म सृष्टि शर्मा, मदरल्यान्ड नेपाल युट्युब च्यानलको अक्टोबर महिनाको समाचारमा सम्पूर्णलाई स्वागत छ। यो समाचार dcnepal.com, hamro samaj.net, peopleboard.com र janapukar.com मा पनि हेर्न सक्नुहुनेछ। अक्टोबर महिनाका मुख्य समाचारहरू यस प्रकार छन्। अक्टोबर 1मा क्रिएटिभ नेपाल युथ क्लबद्वारा विजया दशमीको उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा ज्येष्ठ नागरिकलाई सम्मान। अक्टोबर 2मा the white जोनको पिकनिक र शुभकामना आदान प्रदान कार्यक्रम। अक्टोबर 27मा नुदया भिन्तुना मनाइयो। अक्टोबर 9मा नेपाली जनसम्पर्क समिति क्यालिफोर्नियाद्वारा बडा दशैंको उपलक्ष्यमा चियापान कार्यक्रम र विभिन्न सङ्घ संस्थाहरूद्वारा देउसी भैलो कार्यक्रम मनाउँदै भव्य रूपमा तिहार मनाइयो। विजया दशमी 2068को उपलक्ष्यमा creative Nepal youth club El Cerrito क्यालिफोर्नियाले Berkeley स्थित मरिना पार्कमा शुभकामना आदान प्रदान तथा ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ। उक्त कार्यक्रममा बालबालिकालाई मनोरञ्जन हुने खेल लगायत विभिन्न कार्यक्रमको आयोजना गरिनाको साथै ठूलो सङ्ख्यामा नेपालीहरूको उपस्थिति रहनुको साथै निशुल्क प्रवेशको व्यवस्था गरिएको थियो। उक्त कार्यक्रममा 13 जना नेपाली तथा विदेशी ज्येष्ठ नागरिकलाई सम्मान गरिएको थियो। सम्मान हुनेहरूमा Ishwar Prasad Bhandari Richmond, Sushma Bhandari Richmond, Jasoda Sitaula El Cerrito, Lakshmi Maya Sunar El Cerrito, Mohan Kumar Mainali El Cerrito, Krishna Maya Mainali El Cerrito, Tulsa Sitaula El Cerrito, Ishwar Maske Richmond, John Colonel San Pablo, Muna Maya Prasai El Cerrito, Kamala Pyakural San Francisco, Ramesh Bakhati El Cerrito र तुलसी खत्री एल सेरिटो रहनु भएको छ। अक्टोबर 2मा हिन्दूहरूको एकमात्र महान चाड विजयादशमी 2011 को उपलक्ष्यमा the white John Berkeley क्यालिफोर्नियाको बर्कली स्थित मरिना पार्कमा पिकनिक तथा विजयादशमी तथा दीपावली 2011 को शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको सुरुमा ससाना बालबालिका झरना, साधना कलाखेतीले लगायत राष्ट्रिय गान प्रस्तुत गरेका थिए। उक्त कार्यक्रममा बे एरियाका विभिन्न सङ्घ संस्थाका पदाधिकारी तथा भद्र भलाद्मीहरूको ठूलो सङ्ख्यामा उपस्थिति रहेको थियो। कार्यक्रममा सांस्कृतिक नृत्य तथा आकर्षक बिङ्गो खेल लगायत विभिन्न प्रायोजक तथा महानुभावद्वारा तयारी नेपाली व्यञ्जन तथा बार्बिक्यूको स्वादमा उक्त कार्यक्रम बिहानदेखि बेलुकीसम्म रौनकताका साथ सम्पन्न भएको थियो। विदेशमा रहेर पनि आफ्नो देश, कला र संस्कृति लगायत राष्ट्रियताको जोगर्ना गर्न योगदान गर्ने विभिन्न सङ्घ संस्थाहरूको मदरल्यान्ड नेपाल मुक्त कण्ठले प्रशंसा गर्दछ। त्यसै गरी दशैंकै उपलक्ष्यमा नेपाली जनसम्पर्क समिति क्यालिफोर्नियाद्वारा चियापान समारोह बर्कली स्थित माउन्ट एभरेस्ट रेस्टुरेन्टमा गरेको थियो। उक्त कार्यक्रमको अध्यक्षता पदम रावलले गर्नुभएको थियो भने उद्घोषण चन्द्रकान्त धितालले रोचक ढङ्गबाट प्रस्तुत गर्नुभएको थियो। राजेश थापाबाट स्वागत मन्तव्यको साथमा विभिन्न वक्ताहरूले बडा दशैं 2068 र दीपावलीको शुभकामना दिनुभएको थियो। उक्त कार्यक्रममा बे एरियाका विभिन्न सङ्घ संस्थाका पदाधिकारी तथा शुभेच्छकहरूको उल्लेख्य उपस्थिति रहेको थियो। अमेरिकाको सान्टा रोजा क्षेत्रमा बसोबास गर्ने नेवार समुदायको पहलमा बिहिबार नेपालको मौलिक सम्बत नयाँ वर्ष 1132 को उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्नुका साथै विधिपूर्वक पूजाको आयोजना गरियो। नेवा पुचको आयोजनामा सम्पन्न सो कार्यक्रममा करिब 80 नेपालीको सहभागिता रहेको थियो। कार्यक्रममा खाना व्यवस्थापनमा नारायण सबनामी र अन्य प्रबन्धमा बुद्ध महर्जन लगायत धेरैको सक्रियता थियो। समाजसेवी मास्केले सबैलाई टीका लगाइदिएपछि नेपाल सम्मत 1132 का उपलक्ष्यमा एक जुलुसको आयोजना पनि गरिएको थियो। साँझ सांस्कृतिक कार्यक्रम तथा लाखे नाच प्रदर्शन पनि गरिएको थियो। यस कार्यक्रमका बीच सहभागी दम्पतिहरूलाई मञ्चमा आमन्त्रित गरेर संक्षिप्त शुभकामना मन्तव्य पनि व्यक्त गर्न लगाइएको थियो। महापूजापछि भुइँमा बसेर केराको पातमा भोज खाएको दृश्यले नेवारी संस्कृतिलाई प्रवासमा पनि सजीव राख्न नेपाली समुदायको निकै सक्रिय रहेको प्रमाणित गरेको थियो। नेवा पुचले विगत वर्षमा पनि यस्तै सांस्कृतिक कार्यक्रमको आयोजना गरेर नयाँ नेपाल सम्बत तथा तिहार मनाएको थियो।
न्यान्स र क्रिएटिभ नेपाल युथ क्लबको आयोजनामा छुट्टा छुट्टै देउसी भैलो कार्यक्रम सम्पन्न भयो र साथै सम्पूर्ण नेपालीहरूले आआफ्नो दाजुभाइ तथा दिदीबहिनीहरूको हातबाट भाइटिका लगाई तिहार भव्य रूपमा मनाए र साथसाथै हेलोइन कार्यक्रम पनि साना साना भाइ बहिनीहरूले विभिन्न कस्ट्युमहरू लगाएर रमाउँदै मनाए। अब लागौँ बिजनेस अफ the मन्थतिर।
उत्तमजी नमस्कार।
नमस्कार।
तपाईँको छोटो परिचय।
मेरो नाम चाहिँ उत्तम कार्की। म यहाँ बसेको करिब अलमोस्ट 20 वर्षै भइसक्यो। 91मा आएको म। अनि जस यहाँ त्यही बेलादेखि नै हामी नेपालीहरू एकअर्कालाई आपसमा दुःख सुखका कुराहरू बाँड्थ्यौँ, सरसहयोगको भावना लिएर हिँड्थ्यौँ। त्यसमा म धेरै नै अग्रसर भएर हिँडेको थिएँ त्यो बेला। र बिचमा अलिकति विवाहित भइसकेपछि वैवाहिक जीवनले अलिकति सताएपछि बिचमा चाहिँ म धेरै नेपाल बस्न थालेँ।
वैवाहिक जीवनले चाहिँ नि तपाईँलाई
त्यो बिचमा अलिकति हामी ग्याप भएको थियौँ। तर अहिले फेरि हामी अब यो समाज धेरै ठुलो पनि भइसक्यो, यो समाज चाहिन्छ भन्ने कुरो धेरै गहिरो रूपमा महसुस भएको छ।
महसुस भयो।
त्यसले गर्दाखेरि मैले चाहिँ अब के देखेँ भने यो सामाजिक सेवा त गर्ने गर्दाखेरि अलि राम्रै सेवा गरौँ र अरूलाई पनि सिकाउँ, आफू पनि सिकौँ भन्ने किसिमको भावना मलाई भएको हुनाले अहिले हाम्रो मेन एजेन्डा जुन हामी सबै नेपालीहरू बे एरियामा बस्ने नेपालीहरू छौँ, हाम्रो एजेन्डा भनेको कम्युनिटी सेन्टर बनाउने र यही नै हो मेरो दिनरात तपाईँको चाहिँ तपस्या भनौँ, अब के भनौँ, नेपाली देख्ने बित्तिकै कम्युनिटी सेन्टर बनाउन पाएदेखि त्यो ठाउँमा चाहिँ भेटघाट हुन्थ्यो कि अझ राम्रो रूपमा भन्ने कुरा चाहिँ मलाई त्यसरी महसुस हुन्छ बेला बेलामा।
तपस्या भनौँ।
अरू चाहिँ
उत्तमजीलाई मैले यो दानवीरको रूपमा समाज सेवा गर्ने एउटा पात्रको रूपमा लान खोज्दै थिएँ, त्यो एउटा अलग्ग पार्ट हो।
हजुर।
तर त्योभन्दा पहिलो पार्टमा तपाईँको व्यक्तिगत जीवन, जो व्यक्तिगत जीवनमा तपाईँ आजको 20 वर्ष अगाडि अमेरिका आउँदाखेरि अहिलेको अमेरिका, आजको 20 वर्ष अगाडि आउँदाको अमेरिका र नेपाल, यो तिन थरीको विश्लेषण, डिफ्रेन्सेसहरू, भिन्नता कस्तो पाउनुभयो अहिले, कस्तो पाउनुहुन्छ तपाईँको व्यक्तिगत जीवनमा जो पहिला थियो र अहिले छ?
म चाहिँ तपाईँको अमेरिका आउँदाखेरि अलि सानै उमेरमा आएको, त्यसले गर्दाखेरि बेसिकली भन्ने हो भने नेपालमा हुँदा चाहिँ मेरो स्टुडेन्ट लाइफ मात्रै हो, खासै त्यस्तो धेरै कार्यक्षेत्रमा गरिएन भन्दा तपाईँको मैले 1-2 महिना टिचिङ पनि गरेको छु गाउँमा।
कुनै कार्यक्षेत्रमा?
धेरै अब जन्मेको गाउँ चाहिँ मेरो सोलुखुम्बु हो, सोलुखुम्बुको गाउँमा टिचिङ गरेँ। त्यसपछि मैले 2 महिनापछि होइन कलेज पढ्नुपर्छ भन्ने कुरा अब घरमा भएपछि मैले छोडेर कलेज पढ्न आएँ काठमाडौँमा। मैले कलेज जोइन गरेपछि मैले करिब 2 वर्ष जति राष्ट्रिय वाणिज्य ब्याङ्कमा र करिब 1 वर्ष जति नेपाल खानेपानी संस्थानमा काम गरेँ। काम नगरेको भन्दा 3 वर्षको अनुभव छ, तर पनि अलिकति उमेरको कारणले, अलि यङ नै भएको कारणले गर्दाखेरि धेरै त्यत्रो नेपालमा त्यत्रो समाजसेवा जस्ता कुराहरू अथवा इम्पोर्टेन्ट कुराहरू मैले खासै गरेको छु जस्तो त लागेको छैन।
नेपालको।
तर बिचमा जब म अमेरिकाबाट फर्केँ त्यसपछि चाहिँ मैले समाजसेवादेखि लिएर तपाईँको धेरै प्रतिष्ठित मान्छेहरूलाई अझ प्रतिष्ठित बनाउने कामहरू पनि गरेको छु। जस्तो अब गाउँमा पनि गएर, जिल्लामा पनि गएर केही मैले सरसहयोग गरेको छु। काठमाडौँमा पनि आफ्नो टोलमा बस्ने यताउता छरछिमेकीहरूलाई केही गरेको छु।
तपाईँको भनाइमा मलाई लाग्छ तपाईँ एकचोटि अमेरिका आएर बसेर थोरै समय अथवा लामो समय बसेर फेरि नेपाल गएर फेरि अमेरिका आउनुभएको। तपाईँको प्रक्रिया आउने कहिले आउनुभयो र कति जति बसेर अनि कति नेपाल गएर अहिले आउनुभएको हो?
होइन, त्यो त तपाईँको हजुर
किन भन्दा तपाईँको जीवनबाट हाम्रो समाजले हामीले पाठ सिक्न सक्ने र सिकाउन सक्ने अवस्था भएको भएर सबैलाई उपयोगी हुने कुरा भएको भएर तपाईँलाई मैले यो कुरा सोध्दैछु, व्यक्तिगत जीवनका कुरा।
हजुर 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 होइन, 1991मा यहाँ आएपछि म वास्तवमा भन्नु भने 8 वर्ष चाहिँ मैले कन्टिन्यू काम गरेँ।
काम गर्नु। ओके।
त्यो बेला अलिकति समस्या थियो, यहाँ पेपरहरू बनाउन धेरै गाह्रो थियो। त्यो भएर पेपर बनाउने प्रक्रियामा बस्दै जाँदा त्यति समय लाग्यो। त्यसपछि नेपाल गएर अनि विवाह भयो। त्यो यो विवाह भइसकेपछि त एउटा परिवारको फ्यामिली रिलेसनको कारण पनि भयो,
जीवनै थोरै उतार चढाव चेन्ज हुन्छ नि, होइन?
चेन्ज हुन्छ। त्यसले गर्दाखेरि तपाईँको मोस्टली 9-10 महिना नेपाल बस्ने, 1-2 महिना जस्ट यहाँको कानुनलाई अब के अरे ग्रिन कार्ड नबिग्रियोस् भनेर आउने जाने गरिरहन्थेँ।
फेरि अमेरिका के
त्यो बिचमा चाहिँ हो मैले धेरै नेपालमा गएपछि धेरै कामहरू गरेको छु मैले। तपाईँको मेरो फ्यामिलीमा पनि र मेरा साथीभाइहरू पनि कोही राजनीतिज्ञ हुनुभएको छ र हुनुहुन्छ, उहाँहरूलाई पनि मैले धेरै सहयोग गरेको छु। त्यस्तै टोलमा हामीले चाहिँ बाटो बनाउने, छरछिमेकहरूमा चाहिँ मुद्दा बाटोका यस्ता यस्ता कुराहरूमा प्रब्लम हुने, मन्दिर बनाउने, अनि हामीले चाहिँ तपाईँको मेरो क्षेत्रमा अलिकति सार्वजनिक जग्गा भएको ठाउँ थियो, त्यो ठाउँमा चाहिँ त्यो वसुन्धरामा हो, त्यो ठाउँमा चाहिँ त्यहाँका टोलवासीहरूले के भन्नुभयो भने ल मान्छेहरूले दिएनन्, के गर्ने कसो गर्ने होइन, सरसल्लाह गरौँ, अगाडि बढौँ होइन, कुरा मिलाउँ भनेपछि त्यहाँनिर हामीले एउटा अब क्रियापुत्री बस्ने ठाउँ अनि एउटा शिव मन्दिरलाई अलिकति एक्सपेन्डिङ गरेर अलिक बेटर लुकिङ भनौँ न रिपेयर जस्तो गरेर मन्दिरलाई अलिकति उज्यालो पनि बनायौँ हामीले।
बनाउने
अनि त्यसपछि हाम्रो त्यो एरियामा एउटा खोला छ, त्यो ठाडो खोलालाई पनि अलिकति मान्छेहरूको घरमा यताउता नहोस् भनेर हामीले त्यस्ता एउटा भोलिन्टियर सामाजिक कामहरू धेरै गऱ्यौँ।
सामाजिक कामहरू
अनि बिचमा यस्ता यस्तै कामहरू।
यी उत्तमजीका यी रहे नेपालका व्यावसायिक अथवा सामाजिक कार्यका कुराहरू। म पहिले तपाईँको व्यक्तिगत जीवनलाई बिट मार्दै मार्दै सामाजिक कुरा त्यसपछि व्यावसायिक कुरामा जाने प्रयास गर्नेछु।
हजुर हजुर
र त्यसै सन्दर्भमा अहिले तपाईँको परिवारमा सदस्यहरू जस्तै छोरा छोरी र कति वर्षका छन् त्यो पनि बताइदिनु भयो भने त्यस्तो किसिमको र बच्चाहरू पाल्दाखेरि यहाँको समाजमा हुर्काउँदा नेपालको र यहाँको त फरक छ नि, त्यसमा कतिको कठिनाइ महसुस गर्नुभएको छ?
हजुर हजुर। अब कठिन त हुन्छ परिवार बच्चा भइसकेपछि तपाईँको साना बच्चा भइसकेपछि साना बच्चालाई नहुर्किन्जेलसम्म छोड्न मिल्दैन यहाँको कानुनअनुसार। अब टाइममा स्कुल पठाउनु पर्यो, तपाईँको चाहिँ अब सबै कुरा उनीहरूलाई चाहिने कुराहरू समयमा प्रोभाइड गर्नु पर्यो, मेन्टेन गर्नु पर्यो।
पर्यो, मेन्टेन गर्नु पर्यो।
गाह्रोहरू छन्। अब यहाँ आइसकेपछि हामी अमेरिकामा आएपछि के हुन्छ भने पैसा कमाउन आएको त हो नि भन्ने कुरा त हुन्छ, अथवा केही ज्ञानहरू बढाउँ भन्ने कुरा हुन्छ। यी दुइटै कुरा गर्नलाई बच्चा भइसकेपछि अलिकति समस्या चाहिँ देखा पर्छ।
कठिन।
हजुर
तपाईँको यो अमेरिकालाई त मैले नेपाल र अमेरिकाको डिफ्रेन्सेस बताउँदा तपाईँले नेपालमा गरेका कुराहरू आए। हामीले नेपालको कुरा जान्नुभन्दा पनि यहाँ उदाहरण एउटा प्रत्यक्ष देखिसकेका छ। समाजलाई तपाईँले एउटा दानवीरको रूपमा, दानवीर कर्णको रूपमा अगाडि बढ्नु भएको छ, सबैले चिन्छन्।
हजुर हजुर।
तपाईँ लगायत हाम्रो यस मदरल्यान्डको अध्यक्षज्यूले एउटा समाजलाई ठुलो ठुलो योगदान दिनुभएको छ। एउटा व्यक्तिगत मान्छेले वर्ष दिन काम गरेर 25,000 जोगाउन सक्ने कि नसक्ने, पुणो सार्न सक्ने कि नसक्ने, त्यो छुट्टै कुरा हुँदाखेरि तपाईँहरू एकजनाले 25,000 दिएर समाजसेवामा पाइला एक कदम पाइला अगाडि बढ्नु भएको छ। के यो समाजसेवा गर्ने कुराहरू के नेपालदेखि नै आयो कि यहाँ आएपछि तपाईँलाई गरौँ गरौँ भयो, कस्तो भावना जाग्यो?
होइन होइन, यो त तपाईँको अटोमेटिकली हुने कुराहरू हो यो होइन। नेपालमा पनि तपाईँको हामी गाउँमै बसे पनि एउटा परम्परागतै थियो समाजसेवा गर्ने, बाउबाजेले पनि गरिरहेको र सानोतिनो सिम्पल राजनीति गाउँमा गरेर बसिराख्नु भएको हो बाउबाजेहरू पनि। र यहाँ आइसकेपछि अब धेरै ठुलो कम्युनिटी भयो हाम्रो यो नर्दन क्यालिफोर्नियामा होइन।
बे एरियामा
अब कुरा निस्क्यो, कुरा निस्केपछि होइन कम्युनिटी सेन्टर चाहिन्छ, कसरी बिल्ड गर्ने भन्ने कुराहरू अगाडि बढाएपछि साथीहरूले ए लस एन्जलसमा यसरी महापुराण हुन लागेको छ, त्यहाँबाट पनि उदाहरणहरू देखिए, हो यस्तो गरे। अनि त्यही बेलामा मलाई के लाग्यो भने अब महापुराणमा म जानुपर्छ, यो त वास्तवमा केही हुने, केही समाजको लागि केही योगदान हुने खालको काम रहेछ भन्ने कुरा मैले बुझेपछि मैले श्रीमतीलाई जाउँ हामी भनेर बच्चाहरू लिएर गयौँ।
के हुने
हामीले त्यहाँ गएर पूजाआजा गरेर दर्शन गरिसकेपछि त्यहाँनिर सबै साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि कन्टिन्यू डोनेसन गर्न थाल्नुभयो। मैले देखेँ अब सान फ्रान्सिस्को बे एरियामा कम्युनिटी सेन्टर बनाउने भनेको एरिया अनुसार नो लेस देन थोरै एमाउन्टले त पुग्दैन।
थोरै एमाउन्टले पुग्ने कुरा पुग्दैन
अनि हो उहाँहरूले अब सकेको दिनुभएको, उहाँहरूले थोर दिनुभयो भनेर मैले भन्नु खोजेको चाहिँ होइन।
भन्नु खोजेको।
तर अब कसैले 1000, कसैले 2000, 5000 यस्तो दिनुभयो। मैले हिसाब गरेँ 150 200 जना मान्छे पनि हुनुहुन्न, भोलि आउनुभयो भने अरू 50 जना आउनु होला। अब यही हिसाबले कसैले 100 रुपियाँ दिनुभएको छ, कसैले 50 रुपियाँ, यसले यही हिसाबले कति उठ्ला, 50,000 उठ्ला, 60,000 उठ्ला। 60,000का दरले हामीले वर्षमा एकचोटि महापुराण लगायौँ भने कम्युनिटी सेन्टर कति वर्षमा बन्ला क्यालकुलेसन गरौँ।
बन्छ, क्यालकुलेसन गर्नु
भनेपछि मलाई अलिकति कस्तो एक्साइटेड भयो भने होइन, अब पैसा भनेको कुरा त यस्तै हो, हेर्नुहोस् आउँछ जान्छ होइन, पैसा भएर दिएको पनि होइन मैले, अब पैसा राख्ने ठाउँ नै थिएन, पैसा काम गरेर जोगाएको थिएँ दिएँ भन्ने कुरा पनि होइन।
आउँछ जान्छ
तपाईँको मलाई म बिजनेस सानोतिनो रन गरिरहेको बेला आफैलाई डिफिकल्टी हुँदा हुँदै पनि मैले के देखेँ भने समाजको लागि एकचोटि मैले आफूलाई सिद्ध्याएर समाज बिल्ड गर्न सक्छु भने मैले त्यो थोरै दान किन नगर्ने?
समाजको लागि
यो दानले गर्दाखेरि हामी बे एरियाका नेपाली सबैको अनुहार उज्यालो हुन्छ भने हामी उज्यालो किन नबनाउने भन्ने किसिमको भावना तुरुन्तै आएर मैले तुरुन्तै डिसिजन गरेँ, यति दिएर हामी होमलेसै हुँदैनौँ होइन, दिउँ। यति दिइसकेपछि यस्तै म जस्तै दुई चारजना अरू पनि निस्किनुहुन्छ होला, मभन्दा धेरै प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ, धेरै अर्निङ गर्ने पनि हुनुहुन्छ।
व्यक्तिहरू पनि हुनुहुन्छ
तपाईँको यहाँ कति नेपालीहरू त हामीलाई मलाई थाहा छ दुई चारजना त, तर सबैलाई थाहा छैन। यस्तो पनि हुनुहुन्छ ट्याक्स कसरी राइट अफ गर्ने भन्ने जस्ता मान्छेहरू, कसरी गर्ने भन्ने मान्छेहरू हुनुहुन्छ यहाँ।
गर्ने, कसरी डिडक्टिभ गर्ने
यहाँ मान्छे हामीलाई प्रायः जसो सबैलाई थाहा होला, तर मलाई चाहिँ थाहा छ। उहाँहरू जस्तो मान्छेहरूले पनि हामी जस्तो मान्छेले त्यो दान गरेपछि उहाँहरूलाई पनि उहाँहरूको पनि मन चेन्ज होला। राइट अफ गर्नु र डोनेसन कम्युनिटीलाई दिनुमा फरक त केही पनि छैन,
ठुलो कुरो दान।
ठुलो कुरो। यदि हामीले आज यो गऱ्यौँ भने भोलि अरूले पनि गर्नुहुन्छ भन्ने बित्तिकै हाम्रो
उत्तमजी, यो दान र सामाजिक कुराको सन्दर्भमै लाग्छ तपाईँ यो बे एरियाको एउटा प्रतिष्ठित जुन हाम्रो सिनियर दाजुभन्दा भद्रवालामा तपाईँ एउटा सदस्यको नाताले यसलाई भर्खरै एउटा सामाजिक भवन बनाउने, सामुदायिक भवन बनाउने भन्ने कुरा आयो, तर आजभन्दा 2-4 वर्ष अगाडि नै अर्को बनाउने बनाउने भन्दै त हिँडिएको हो होइन?
हजुर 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 हो
र यसमा कुन संस्थाले अथवा कुन व्यक्तिले कस्तो किसिमको योगदान दियो भने चाँडो बन्ला र कसो गर्यो भने चाँडो, तपाईँको व्यक्तिगत विचारमा यो नितान्त सामुदायिक भवनको विषयमा
ओ होइन। अब पहिला भनौँ न धेरै पुरानो साथीहरू, दाईहरू अथवा भाइहरू भनौँ न, उहाँहरूले पनि यो बारेमा कुरा नउठाएको होइन। यो हामीले अस्ति गर्नुभन्दा धेरै अगाडिको कुरा हो र फिजिकल्ली नाम मात्रै लेखेर फिजिकल्ली काम अगाडि कसरी बढाउने भन्ने कुराहरू भइसकेको थिएन, सरसल्लाह मात्रै हुँदै थियो। अनि मलाई चाहिँ आखिर सबैको हाम्रो इन्टेन्सन यस्तो छ भने अगाडि बढाउनको लागि त केले रोक्यो भने हामीले यसरी फिजिकल्ली रूपमा तुरुन्तै पैसा प्रोभाइड गऱ्यौँ र दियौँ भने अनि त्यसपछि हामी पुस गर्छौँ, त्यस्तै उहाँहरूले पनि त्यही गर्नुहुन्छ भन्ने हामीलाई लागेको थियो।
केले रोक्यो?
र अहिले चाहिँ कस्तो भने अब विचारहरू धेरै ठुलो कम्युनिटी भएपछि विचारहरू धेरै फरक फरकहरू छन् होइन।
विभिन्न
अनि उहाँहरूलाई पनि हामीले अब होइन सँगै मिलेर गरौँ न होइन, विचारहरूलाई एउटै बनाऊँ न भन्ने मेरो भावना छ। र अब एनएनसीका साथीहरूदेखि लिएर अन्य कम्युनिटीका सबैमा सिनियर अथवा अब भनौँ न हामीले मान्ने साथीभाइहरू होइन, उहाँहरूलाई हाम्रो रिक्वेस्टै हो।
महानुभावहरू, सिनियर दाजुभाइहरू, व्यक्तित्वहरू धेरै हुनुहुन्छ।
अनि त्यसमा पनि त्यो दिन हामीले जुन दिन हामीले डोनेसन गऱ्यौँ त्यो दिन हाम्रो अनिल दाई आउनुभयो, मदरल्यान्डको अध्यक्ष आउनुभएको थियो।
मदरल्यान्डको अध्यक्ष होइन?
अनि मदरल्यान्डको अध्यक्षलाई पनि उहाँको विचार पनि यही रहेछ मेरो र
तपाईँलाई कस्तो लाग्छ त्यो क्षण? एउटा मनोरञ्जन अथवा एउटा दानवीरहरू जम्मा भएको जस्तो तपाईँलाई कस्तो सम्झँदा कस्तो लाग्छ?
होइन, तुरुन्तै त्यो हुने बित्तिकै मदरल्यान्ड को अध्यक्षज्यू अनिल पाण्डेज्यू पनि तुरुन्तै आज म उहाँकै संस्था अन्तर्गत बोलिरहेको छु म, र उहाँसँग मेरो विचार मिलेर उहाँसँग मिलेर भनेर कुरा गरेको पनि होइन, किनभने उहाँ धेरै समाजसेवी मान्छे हो उहाँ।
तपाईँ होइन,
अनि त्यो दिन उहाँ आएर ए उत्तम भाइ अथवा उत्तमजी ल यो एकदम ठिक गर्यो होइन, अब यो चाहिँ अगाडि बढाउनु पर्छ, ल मलाई पनि यही विचार हो, ल हामी चाहिँ यसो गरौँ भनेर भन्नुभयो। हामीले बराबर एक रुपियाँ पनि घटबढ नगरिकन त्यो दिन हामी वास्तवमा भन्यो भने सल्लाह गरेरै गरेको।
मैले होइन भनिसकेँ, हामी एउटा साधारण व्यक्तिले वर्ष दिन कमाएर 25,000 पुणो सार्न सक्ने कि नसक्ने, दाल भात खाएर भनौँ हाम्रो नेपाली भाषामा, अमेरिकाको भाषामा भन्दाखेरि स्यान्डविच खाएर 25,000 पुणो सार्न नसक्ने अवस्थामा तपाईँहरूले त्यो दिनुभएको छ।
हजुर। हो
र अर्को एउटा पक्ष छ जसले एक वर्षमा 100,000 भन्दा बढी कमाउने हाम्रो नेपाली दाजुभाइहरू यहाँ हुनुहुन्छ, जो आइटीमा काम गर्नुहुन्छ, जो ठुला ठुला व्यवसाय गर्नुहुन्छ, उहाँहरूलाई तपाईँ एउटा दानवीर, एउटा दाताको रूपमा उहाँहरूलाई कस्तो, तपाईँ अहिलेसम्मको ठुलो दाता भए पनि उहाँहरूलाई कस्तो किसिमको आह्वान गर्न चाहनुहुन्छ तपाईँ व्यक्तिगत रूपमा उहाँहरूलाई जोसँग छ, जो यो समुदायमा आउन सक्नु भएको छैन, अटाउन सक्नु भएको छैन, उहाँहरू आउन र उहाँहरूलाई यो समुदायमा यो ठाउँमा अटाउनको लागि कस्तो आह्वान गर्नुहुन्छ एउटा दाता दानवीरको रूपमा?
हो हो हो। म त उहाँहरूलाई 10 औँला जोड्छु सबभन्दा पहिला।
मैले भन्दा बढी गरौँ होइन समाजको लागि,
प्लिज होइन, नलजाउनुहोस्, नडराउनुहोस्। आखिरी होइन, हामीले नगरे कसले गर्छ?
हामीले नगरे कसले गर्छ,
तपाईँहरू जस्तो मान्छे अगाडि नबढे को बढ्छ होइन?
को बढ्छ,
र उहाँहरूलाई म के भन्छु भने तपाईँहरूको त एउटा के भने 25-30 हजार डोनेसन गर्नु भनेको तपाईँहरूको केही पनि होइन तपाईँहरूको लागि त।
केही पनि होइन, केही पनि
वास्तवमा भन्यो भने तपाईँहरूले जसरी आफ्नो योग्यतालाई प्रदर्शन गरेर जसरी नाम कमाउनु भएको छ, त्यस्तै समाजसेवा
प्रदर्शन गरेर नाम मात्रै होइन दाम पनि कमाउनु भएको हुनुपर्छ अहिले त
गरेर अझ त्योभन्दा ठुलो प्रतिष्ठित हुनुहोस् होइन।
समाजमा।
त्यसमा तपाईँहरूले अवश्य पनि मान पाउनुहुन्छ।
आखिर जाने कहाँ त, आफ्नै समाजमा आउनुपर्छ होइन,
जाने कहाँ होइन, होइन कमाएर भोलि हामीले मिलियन्स मिलियन डलर भएर पनि भन्नु न, अब यहीँ अमेरिकनहरूले पनि भन्छन् नि, सँगै लिएर त जाने होइन नि। कमाइसकेपछि तपाईँको केही कन्ट्रिब्युट
त गर्नु पर्यो।
गर्नु पर्यो। गर्दाखेरि कहाँ गर्ने भन्दाखेरि त्यत्तिकै कन्ट्रिब्युट गर्ने भनेर जथाभावी गर्नुभन्दा आफ्नो समाज अलिक ब्याकवर्ड भइरहेको बेला।
यो तपाईँको व्यापारिक व्यक्तिगत जीवनको साथसाथमा तपाईँले अर्को एउटा गर्नुभएको छ जुन लाग्छ तपाईँको व्यक्तिगत व्यवसाय पनि हुनसक्छ, म त्यसलाई भन्छु तपाईँको सामाजिक उत्तरदायित्व तपाईँले निर्वाह गरिरहनु भएको छ।
हजुर हजुर
त्यो जादु टिभी जो तपाईँले चलाउनु भएको छ, अहिले करिबन धेरै नेपालीहरूको घर घरमा जादु बज्छ, 7-8वटा नेपाली च्यानल देखिन्छ।
ठिक, हजुर हजुर
के अरे अमेरिकाका अलमोस्ट भनौँ तपाईँले चाहे जतिका न्युजहरू देख्न सक्नुहुन्छ र भारतका, इन्डियाका जो टेलिसिरियलहरू हेर्न रुचाउनेहरू, जो भर्खर चाहिँ नि सुरु भएको फिल्महरू देख्न हेर्न रुचाउनेहरूलाई तपाईँले एउटा दिनै दिनुभएको छ।
हो हो हो
यो पनि सामाजिक काम गर्नुभएको छ। तपाईँलाई फाइदा कति होला नहोला म त्यतातिर जान चाहन्न।
हजुर
यो तपाईँले गरेको सामाजिक कार्य के, कस्तो किसिमको सामाजिक कार्य कसरी सुरु गर्नुभयो यो जादु टिभीको बारेमा, नितान्त जादु टिभीको बारेमा?
हजुर। योभन्दा तपाईँको यो जादु टिभी तपाईँको 4 वर्ष अगाडि मैले भेटेको, यो कम्पनीलाई मैले फाउन्ड गरेको 4 वर्ष भयो। मैले जादु टिभी ल्याएँ, त्यसमा पनि सासू र ससुराहरू आउनुभएको थियो। अनि घर अब उहाँहरू पटक्कै इङ्ग्लिस पनि नबोल्ने, अरू भाषा पनि नबोल्ने, घरमा अब हामी व्यवसाय गर्ने मान्छे घरमा उठ्यो हिँड्यो, उहाँहरू जहिले पनि दुईजना, उहाँहरूलाई आपत पर्ने, यहाँ त टेलिभिजन पनि हेर्न नपाइने, हामी त जान्छौँ भन्न थाल्नुभयो।
नबोल्ने, उठ्यो हिँड्यो गयो।
कमसेकम यो जादु टिभी राख्यो भने इन्डियन च्यानल त आउँछ भनेर त्यो ल्याएर मैले घरमा राखेँ। राखेपछि मलाई मन पर्यो, बिल पनि नआउने, इन्टरनेटमा एकचोटि कनेक्सन गरेपछि तपाईँको इन्टरनेटले सबै काम गर्ने, ठुलो स्क्रिनमा टिभीमा मजाले हेर्ने, जम्मा 3टा वायर छ यसमा हुकअप गर्ने, एउटा जादु टु टिभी, अर्को जादु टु इन्टरनेट, त्यति हो।
पछि इन्टरनेट, अर्को पावर पनि चाहियो, पावर पनि
त्यसपछि HDMI पावर पनि अफकोर्स, पावर त अफकोर्स हुनै पर्यो। अनि यो 3टा वायर जोडेपछि तपाईँको टेलिभिजन राम्रोसँग आउने। अब बेला बेलामा नेटमा चल्ने कुराहरू अलिकति अब लाइभ केबल जस्तो त नहोला, तर बिलै नआउने अनि सबै कुरा हेर्न पाउने। हेर्नुहोस्, अलमोस्ट कम्प्युटरै भने पनि हुन्छ तपाईँले।
पाउने भन्दा
You can अब युट्युब जान सक्नुहुन्छ तपाईँ, राउटर राखिदियो सानो, अब लेटेस्ट मुभी हिजो इन्डियामा निक्लेको रिलिज भएको मुभी you can watch या।
एउटा राउटर राखिदिए भयो होइन, सानो एउटा राउटर म पनि आज यहाँ।
अब भनेपछि यहाँभन्दा के चाहिने?
यो तपाईँले व्यक्तिगत
अनि त्यो तपाईँको एकछिन त्यो कुरा मलाई साह्रै मन पर्यो। अनि व्यक्तिगत रूपमा मैले जादु यो टिभी लाई मैले इमेल गरेँ, म नेपाली हुँ, हामीलाई पनि नेपाली हेर्ने इच्छा छ, किनभने जादु टिभी राखेँ मैले हिन्दीसम्म त हेर्न पाएँ, उर्दूसम्म त हेर्न पाएँ, सुन्न पाएँ,
हेर्न पाएँ, महत्त्वाकाङ्क्षा त बढिहाल्छ, एम्बिसन हुन्छ नि मान्छेमा।
I'm really happy. तर नेपालको ल्याङ्ग्वेज ल्याएर, नेपालका टेलिभिजन यसमा ल्याएर हेर्न पायौँ भने त म लगायत जति पनि हामी नेपालीहरू छौँ अमेरिकामा अथवा विश्वमै, जादु टिभी मलाई यति चाहिँ थाहा थियो कि ए विश्वभरि नै चल्छ भन्ने कुरा। इन्टरनेट जसको घरमा हाई स्पिड इन्टरनेट छ, यो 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 संसारभरि चल्छ यो जादु तपाईँको।
आउने यति नै हो सबै होइन,
आउने यति नै, यही सानो बक्स हो, यसमा त्यही वायरहरू हुकअप गर्ने वायरहरू छन्, एउटा रिमोट कन्ट्रोल छ अनि एउटा राउटर छ, that's it.
र एउटा राउटर अनि राउटर
अनि भेरी इजी।
त्यति भएपछि आयो।
अनि यसको दाम चाहिँ तपाईँको 249 plus tax, 270 out the door हामीले बेच्ने गरेका छौँ। अनि त्यसपछि कुनै बिल छैन।
यो
अनि यो एकछिन है, संसारैभरि यो चल्ने, त्यसमा पनि नेपाली ल्याङ्ग्वेजमा हेर्न पायौँ भने त किन नहेर्ने भन्ने कुरा गरेपछि अनि हाम्रो जादु टिभी फाउन्डरले नेपालको कपिराइट्स गर्ने मान्छे जापानमा भेट्नुभयो।
किन नहेर्ने, किन नहेर्ने?
अनि उहाँसँग कुराकानी भयो। म चाहिँ एउटा इन्टरप्रेटरको रूपमा उहाँहरूलाई हेल्प गरेँ। हेल्प गरेपछि हामीले कन्ट्र्याक्ट सबै कुराकानी भएर त्यहाँ हुने काम भएपछि अनि हामीले तुरुन्तै दुई चारवटा जादु टिभीमा अपडेटेड गरेर सुरु गऱ्यौँ, ट्राई गरियो, घरमा ल्याएर राख्यो, सबैजना खुसी भए।
ट्राई गरियो भनौँ, मजा आयो,
एक दुईजना रिलेटिभकोमा लगेर राखेँ, खुसी हुनुभयो। त्यसपछि साथीहरू कहाँ लगेर राख्यो, असाध्यै खुसी हुनुभयो।
खुसी हुनुभयो।
अनि मैले कम्युनिटीमा आएर भन्न थालेँ, प्रत्येक कहिले मदरल्यान्डलाई, कहिले न्यान्सलाई, कहिले अब साथीभाइ जो जो भेट्छु यस्तो छ है भनेर भने उहाँहरूको पनि घरमा कोही कोही त साथीहरूकोमा हे के त 270 यार बिल आउँदैन केही आउँदैन ल राख्नुहोस् भनेर भनेपछि उहाँहरूले नो गर्नु भएन।
न्यान्सलाई भन्नुहोस् न, किनकि इन्टरनेट हेर्ने भने होइन,
इन्टरनेट अनि उहाँहरूले राख्नु, उहाँहरू खुसी भयो। मैले तपाईँको अस्ति भुइँचालो आउँदा कान्तिपुरले लाइभ देखाइदियो, जम्मा तपाईँको 6 सेकेन्ड मात्रै फरकमा नेपालमा बोलेको यहाँ 6 सेकेन्ड पछाडि
देखाइदियो। जबकि पूर्व र पश्चिममा छौँ, सुन्तलाको आकार लिँदाखेरि हामी पश्चिममा छौँ, नेपाल पूर्वमा छ होइन, जता 7 सेकेन्ड
पश्चिममा छ। हेर्नुहोस् है, त्यो लाइभ देखाएपछि मलाई कमसेकम 50-60वटा इमेल, त्यतिखेर मैले 100वटाभन्दा बढी घरमा इन्स्टल गरिसकेको थिएँ, 50-60वटा त मैले इमेल पाएँ अनि फोन कल पनि धन्यवाद आयो।
फोन कलहरू धन्यवाद आयो होला होइन।
त्यसले गर्दा यसले धेरै राम्रो मार्केट लिएको छ। अब भन्नुहोस् न, अब भोलि इन फ्युचर यो अलिकति स्ट्रङ्गर हुँदै गयो भने डेभलप अझ मेरो भनाइ त्यही छ, जादु टिभीलाई मैले रिक्वेस्ट जहिले पनि अलिकति अझै स्ट्रङ्गर बनाउनु पर्यो होइन।
यसलाई डेभलप पनि गर्न सकिन्छ, कसरी गर्ने होइन।
जस्तो च्यानलहरू बिचमा हराउँछ, यसमा कसरी अपडेटेड गर्ने भन्ने कुरा चाहिँ मैले आफ्नो वेबसाइट एउटा तयार गरेको छु, www.uttamkarki.com,
अनि फोन नम्बर नि भनिदिइहाल्नुहोस् न एकचोटि।
510-620-4397। अब त्यसमा मैले युजली अहिलेसम्मको त सबै मैले अपडेटेड गरेर गइरहेको हो। उहाँ कसैले के हुनुहुन्छ भने च्यानल हरायो के गर्ने भन्नुहुन्छ, स्केप भयो, अब त्यो त नेटबाट चल्ने कुराहरू स्केप हुन्छ।
स्केप भयो, स्केप हुन्छ नि त कुरा, कहिलेकाहीँ नेट पनि आउँदैन होइन।
अनि कहिले कहिले त नेटबाट बढी प्रब्लम जादु टिभीको हुँदैन, नेटको प्रब्लम हुनसक्छ। अनि
जसको घरमा जादु राख्नु भएको छ तपाईँहरूलाई म सुझाव दिन्छु। अहिले हामी एउटा साथीकोमा जसले जादु राख्नु भएको थियो, उत्तमजी घरभित्र पस्दा साथ भन्नुभयो कि तपाईँको जादु नै चलेन, के भयो भन्नुभयो। उहाँले होइन चल्या हुनुपर्छ, हेर्नुहोस् मेरो पनि जानी आउने गर्छ, स्केप हुनसक्छ। उहाँले खोलेर हेर्नुभयो, सायद उत्तमजीले जादु नै ल्याएर राखे जस्तो उहाँको जादुको टिभी चल्यो। र नचल्नेको घरमा के को प्रब्लम?
नेटको प्रब्लम, इन्टरनेटको प्रब्लम, हजुर, लाइनको प्रब्लम।
इन्टरनेटको प्रब्लम होइन, त्यो लाइनको प्रब्लमले गर्दा त्यस्तो भएको हुनसक्छ। र जसले राख्नु भएको छ, जसलाई चित्त बुझिएको छैन, चित्त बुझाउनु होला, यो सामाजिक काम हो होइन।
अब अर्को कुरा चाहिँ तपाईँहरूको अब धेरैवटा ल्यापटप छ, अनि ठुलो फ्यामिली छ, एउटा तपाईँको हाई स्पिड एउटा नेट छ भनेदेखि अब क्यापेसिटीको कुरा पनि आउँछ होइन।
एउटा घरमा धेरै कुराहरू चलेको छ इन्टरनेट, क्यापासिटी नधाने पनि हो,
अनि कहिले कहिले बाहिर डिस्टर्बनेसहरू भन्ने कुराहरू भइरहेको छ, डिस्टर्बहरू हुन्छ। अब त्यस्ता आदि इत्यादि कुरा ती भनेका टेक्निकल कुराहरू हुन्। यी कुराहरूले चाहिँ
टेक्निकल कुरालाई म्यानेजमेन्ट गर्न सकिन्छ,
म्यानेजमेन्ट गर्न सक्नु पर्यो होइन। अब अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ कहिलेकाहीँ होइन।
प्याकेज
अब लाइभ केबल ल्याएर हुकअप गर्नु भने त you have to pay monthly bill होइन, connection fee plus cable every month.
त्यो त जोड्नेहरूले डिस्क टिभी राखेर कान्तिपुर हेर्छु भन्नेहरूले महिनाको $50 एउटा च्यानललाई तिर्नुपर्छ भने यति नै च्यानल बोल्दाखेरि त
अब यसलाई तपाईँले पानीबाट बचाउनुहोस्, बच्चा बच्चीबाट बचाउनुहोस्, किक नगर्नुहोस् होइन।
बचाउनुहोस्, फुटबल नखेल्नुहोस्।
अब यो सेन्सिटिभ हो, सेन्सिटिभ चिज हो, very sensitive, it's just like a computer के।
एउटा उत्तमजी, एउटा सबै कुराको कालो र सेतो पक्ष, राम्रो र नराम्रो पक्ष, सकारात्मक नकारात्मक हुन्छ भने जस्तै अहिले समाजमा जुन समाजलाई तपाईँले सेवा गर्छु भने यत्रो हृदयदेखि मुटुदेखि भित्रैभित्रैदेखि निकाल्नु भएको छ, एउटा समाजमा एउटा कुरा सुनिन्छ अहिले, तपाईँले हालेको 25,000 दान कतै जादु टिपीको व्यापार गर्न आएर व्यापारबाट उठाउन आएको मान्छे त होइन उत्तम कार्की।
हजुर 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 हजुर।
हिजो त हामीले चिनेकै थिएन, अहिले त जादु टिपी बेच्न आइपुग्यो, त्यो पो उत्तम कार्की रहेछ भन्दैछन् समाजमा। त्यसको लागि केही तपाईँको व्यक्तिगत रूपमा जवाब अथवा उहाँको समस्या, उहाँको जिज्ञासा होइन, अथवा नेगेटिभ एटिच्युड होइन, पोजिटिभ पनि हुनसक्छ।
हजुर, हुनसक्छ।
त्यसो त्यो जिज्ञासाको समाधान गरिदिनु।
होइन, अब टाइमिङको कुरा, टाइमिङ कहिले कहिले काम गर्दै जाँदा यता हामीले त्यो इन्सिडेन्ट ठ्याक्क त्यो म्याच भएर गएको मात्रै हो।
को इन्सिडेन्ट भन्छ नि,
वास्तवमा मैले भनिहालेँ, यो 4 वर्ष अगाडि फाउन्ड भएको चिज 3 वर्ष अगाडिदेखि पछाडि परेको म यसमा होइन, यो बेला बल्ल सक्सेस हुन गयो। त्यसपछि सबै तुरुन्त तुरुन्तै कोइन्सिडेन्ट भयो, तुरुन्त तुरुन्तै मैले लगेँ त्यो होइन।
को इन्सिडेन्ट भयो,
त्यसमा त मैले यो पनि भनेको छु नि त, यदि मैले न्यान्सलाई पनि इन्भल्भ हुनुहोस्, अरू संस्थालाई इन्भल्भ हुनुहोस्, यसबाट अर्निङ भएको जुन पैसा, जुन कस्ट प्राइस र ट्याक्स तिरेर बाँकी रहेको पैसामा अब आफू खटेको कटाएर तपाईँको चाहिँ केही पर्सेन्ट भनौँ 10% 15% म कन्ट्रिब्युट गर्छु भन्दाखेरि के हो कसो हो, धेरैतिर हामी नेपालीहरूको बानी त त्यही हो, के र कसोतिर गयौँ।
त्यसको कति पर्सेन्ट अलग कुरा हो,
त्यसले गर्दा अझै पनि म भन्छु नि यार, 25,000 दिन्छु, जादुबाट मैले 5,000 कमाएँ होला, 10,000 कमाएँ होला, मलाई अझै पनि 2,2500 न्यान्सलाई कम्युनिटी सेन्टर बन्छ भनेर उहाँहरूले अफकोर्स म त थप्ने हो म, र यो नबनाउने मान्छेहरूलाई सबैलाई छोडेर बनाउने मान्छेलाई साथ लिएर भोलि अगाडि बढ्ने पनि हो, यो पनि हो।
अझै थप्न मन छ होइन। उत्तमजी, तपाईँ साँच्चीकै साँच्चीकै दानवीर हो, किनभने तपाईँ दान दिने कुरामा हरेकपल्ट जुन सेन्टेन्स बोल्न जाँदा पनि दान दिन तपाईँ पछि नहट्ने दानवीर हो।
र भोलि हो, तर सही कामको लागि।
र उहाँको जिज्ञासा, तपाईँ डिस्ट्रिब्युट गर्ने मान्छे उत्तम कार्की, म तपाईँको एउटा ग्राहक अथवा म एउटा उपभोक्ता जादु टिभीको, उहाँहरूको समस्या मेरो तर्फबाट पनि म समाधान गर्न किन चाहन्छु भने हिजो मैले इङ्ग्लिस हेरेर बसिरहेको मान्छेले आज भर्खरै श्रीमतीसँग मैले फोनमा कुरा गर्दैछु भने उनले नेपालमा हेरेको कान्तिपुर र मैले यहाँ हेरेको कान्तिपुर मजाले सँगसँगै हेरिन्छ।
हजुर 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 हो
बुढी र मसँगै बसेर हेरे जस्तो मलाई लाग्छ। तपाईँले सामाजिक काम गर्नुभएको छ, सामाजिक उत्तरदायित्व वहन गर्नुभएको छ, तपाईँले कुनै व्यापारी गरे जस्तो मलाई चाहिँ फिल छैन र कसैले सोच्नु भएको छ भने त्यसलाई तपाईँहरूले पनि नसोच्नु होला।
हजुर, धन्यवाद। हजुर, होइन, उहाँहरूलाई सोच्न त अब हामीले प्रत्येक मान्छेको माइन्डमा के के छ होइन, नकारात्मकहरू हुन्छ, तर उहाँहरूलाई म यही सुझाव गर्छु कि यसबाट मैले घर चलाउने होइन, यसबाट मैले बिजनेस गरेर भोलि अर्को स्टोर किन्ने होइन, यसबाट अर्निङ भयो भने पनि जाने समाजमै हो।
त्यही भने सकारात्मक नकारात्मक कुराहरू
तर हामी समाजलाई अगाडि बढाउँछौँ भनेर समाजले चाहिँ सहयोग गरेन भने हामी अगाडि, मैले फेरि सहयोग गर्नलाई कसरी सहयोग गर्न सक्छु त, होइन?
होइन। त्यो ऐन तपाईँले भनेको जादु टिभीमा भने कनेक्सन, 3 कनेक्सन भन्नुभएको छ नि, सायद यो डोनेसनको पनि कनेक्सन समाजबाट लिने उत्तम कार्की, उत्तम कार्कीले फेरि समाजलाई नै दिने होइन,
हजुर हजुर, दिने यो त समाजले नै दिने, जुन हिजो दिएको पैसा, जुन हिजो दिन्छु भनेको कुरा, त्यो तपाईँको आफ्नो जसरी कमाइयो, जति वर्ष यहाँ बिसमेन्ट गरेर बचाएको पैसा त्यो कन्ट्रिब्युट गरियो, त्यो समाजलाई दिइयो।
कनेक्सन त उही त हो, छँदैछ समाजलाई दियो।
अहिले जादु टिभीबाट यदि पैसा भयो भने भोलि समाजलाई हाल्ने हो। अनि उहाँहरूलाई जो जो मान्छेले सोच्नु भएको थियो उहाँहरूलाई सोध्ने हो, हो रहेछ कि होइन रहेछ भन्ने कुरा त उहाँहरूले त्यो दिन जवाफ दिन सक्नु पऱ्यो नि।
कतै पनि नजानु होला, हामी यो दान गर्ने र कसरी कमाउने, समाजलाई कति सहयोग गर्न सक्ने भन्ने कुराहरू छोटो समयको विश्रामपछि आउने नै छौँ। छोटो समयको विश्राम, कतै नजानु।
हजुर, अघि हामी कुरा गर्दै थियौँ जादु टिभीको बारेमा। अब तिहार पनि आइसकेको छ नजिकै, अब दसैँ भर्खरै गयो, खसी ससी काटेर खानुभयो होला, रमाइलो गर्नुभयो होला।
दसैँ भर्खरै गयो,
तर तिहारमा रमाइलो गर्दा चाहिँ जादु टिभी
सेलरोटी पकाउँदै
लगाएर सेलरोटी पकाउँदै यसो नेपाली च्यानलहरू वाच गर्नुभयो भने तपाईँहरूलाई झन् खुसी घरमा आउनेछ।
होइन, भैँचालोकै कुरा गर्नुहोस् न, नेपालमा भैँचालो जाँदा जादु टिभीले
र भुइँचालो त्यही त जादु टिभीले नै मैले कतिवटा इमेल अघि नै भने प्राप्त गरेको थिएँ, त्यहाँ धन्यवाद धेरै पाएको थिएँ। तर यो तिहारमा चाहिँ तपाईँहरू साह्रै खुसी हुनुहुनेछ, किनकि यो यसमा नेपालमा भइरहेका तिहारका कार्यक्रमहरू पनि वाच गर्न पाउनुहुनेछ तपाईँहरूले, र सेलरोटी पनि देख्न पाउनुहुनेछ।
सेलरोटी पनि देख्नुहुन्छ
यदि पकाउनु भएको छैन भने, आफै पकाइरहनु भएको छ भने चाहिँ तपाईँहरूले जादु टिभी किनेर जादु टिभी इन्स्टल गर्नुहोस् र जादु टिभी हेर्दै तिहारलाई बिदाई गर्नुहोला भन्ने म शुभकामना टक्राउँछु तपाईँहरूलाई।
भने हेर्दै।
हस् त, अक्टोबर महिनाका समाचारहरू यति नै थिए। अर्को महिना फेरि भेट्नेछु। धन्यवाद, नमस्कार।